अनि यस्तो क्या, अब गाउँमा चाहिँ चाडबाड आयो भनेपछि चाहिँ अति नै मजा हुन्छ क्या। बाइक स्टार्ट गरेको, यता भान्जो स्वाट्ट चढिदिइहालेँ, अनि ल्याइदिएर आएको क्या। सबै दोकानै चाहियो भन्छ नि, देखाएको देखाएको। लु चट्ट काटकुट गरेर भुटुवा सुटुवा हानेर सङ्क्रान्ति त यहाँदेखि मनाउनु पर्छ। सानै भयो है। चलेन।
कराई अलिकति ठुलो भए हुन्थ्यो नि।
चढाइसकेको छो छो। ए, मैले अघि सेकुवा त हानिदिइसकेँ। चढाउँदै।
भित्र बस।
सो हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ भिडियोमा। I hope सन्चै आरामै हुनुहुन्छ अनि म पनि एकदमै आरामै छु। अनि आजको भिडियो चाहिँ थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला, साथै लाइक सेयर सब्सक्राइब गर्न पनि नभुल्नु होला। सो त्यही हो, आज चाहिँ अब म बिहान बिहानै उठेको थिएँ होइन, अनि घाँस सास के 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 गरेँ यताउति, अनि के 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 कामहरू थियो नि त खात्राङ खुत्रुङ, अनि गरेँ। अनि अहिले चाहिँ म यता चट्ट घाम ताप्दैछु क्या, दामी घाम लागेको छ। हाम्रो गाउँमा चाहिँ यस्तो दामी घाम लागेको छ अहिले होइन। अब चाहिँ लगभग जाडो चाहिँ सक्यो जस्तो लागिरहेछ होइन। अब भोलि के हुन्छ I don't know के हुन्छ होइन भोलिको दिनमा, तर मलाई चाहिँ लाग्छ जाडो चाहिँ सकिसक्यो नै जस्तो लागिरहेछ। यो हेर्दा चाहिँ यस्तो दामी घाम लागेको छ नि त, यस्तो बब्बाल छ। त्यही भएर गाउँ चाहिँ अति हो क्या। तल जानु भने चाहिँ हुस्सु नै लागेको हुन्छ जस्तो लाग्छ क्या मलाई। तर गाउँमा चाहिँ यस्तो दामी छ होइन, गाउँ त गाउँै हो यार, बब्बालै हुन्छ। अनि त्यही हो, अब भोलि चाहिँ चट्ट सङ्क्रान्ति होइन, के माघे सङ्क्रान्ति हो, माघे सङ्क्रान्ति हो भोलि चाहिँ बब्बाल। आज चाहिँ अब के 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 तयार गर्नुपर्ने हुन्छ, तरुल सरुल होइन। अब चट्ट यहाँ तलतिर हाम्रो सरिता दिदीकोतिर चाहिँ सुँगुर पनि काट्ने कुरा छ होइन। अनि त्यहाँदेखि मासु पनि ल्याउनु पर्ने छ, अनि तरुल खन्नु पर्ने। यहाँ मान्छे भेटिरहेको छुइनँ कि यहाँ माथितिर काइँली काकीकोमा चाहिँ एउटा वन तरुलको बोट रहेछ क्या। अनि अब त्यो मान्छे नै भेटेन खन्ने कहाँको, म फेरि एक्लै सक्दिनँ। अनि त्यही भएर भोलिको लागि चाहिँ के गर्ने भनेर म यहाँ सोचिरहेको छु होइन, टट्ट बसेर। अनि यस्तो क्या, अब गाउँमा चाहिँ चाडबाड आयो भनेपछि चाहिँ अति नै मजा हुन्छ क्या। जस्तो सुकै चाड, सानो सानो चाडबाडमा पनि जस बेग्लै खुसी हुन्छ होइन। अब सहर बजारमा भनेको च्याप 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 कसले खायो कसले के गर्यो मतलब छैन क्या, आफ्नो तरिकाले आफै मनाउने हो। तर यहाँ चाहिँ गाउँमा चाहिँ फेरि सबै मिलेर चट्ट अब सुँगुरहरू काटिन्छ होइन, सबैले ल्याइन्छ। अब त्यो एउटा बेग्लै मजा भयो। अनि तरुल खन्न गइन्छ, त्यो बेग्लै मजा भयो। सबै मिलेर मनाइन्छ क्या चाडबाडहरू चाहिँ। अनि त्यही भएर मजा हुन्छ गाउँमा चाहिँ। अब सहरमा चाहिँ आफ्नै तरिकाले हुन्छ नि त, आफ्नो तरिकाले आफै राम्ररी नै मनाउँछ होला, तर यत्तिकै मजा चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन क्या। अब पहिले त हामी त अब यो अब भोलि सङ्क्रान्ति छ भने आज या हिजो यत्रो तरुल खान जङ्गलमा यति सबै भेला भएर आफ्नो टिम बटुलेर जान्थ्यौँ होइन। अनि अहिले त अब त्यो अलिकति हराइसक्यो, अब मान्छेहरू सबै व्यस्तता होइन, कोही कता कोही कता, त्यही भएर त्यस्तो चाहिँ हुँदैन। र पनि अहिले पनि जे होस् मजै हुन्छ भनौँ न। अनि त्यही हो गाइस, अब खानासाना पनि पाक्दैछ होइन, चटचुट अब चट्ट खानासाना खाएर हेरौँ एकछिनमा। अब मान्छे भेट्यो भने म त्यहाँ माथि रहेछ क्या, ऊ त्यो माथि एउटा रुखमा त्यहाँ उयो लहरा देखिरहेको छ। अनि तरुल सरुल खन्नुपर्ने हुन्छ, अनि घर तरुलहरू अनि त्यो के अरे सिमल तरुलहरू सबै खन्नुपर्ने हुन्छ। अनि अब रोटीसोटी पनि पोल्ने कुरो छ होइन चट्ट। अनि के गर्ने हो एकछिनमा भरे थाहा हुन्छ। प्लान चाहिँ छ जे होस् रोटीसोटी बनाउने यताउति के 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 होइन। अनि एकछिनमा अब मासु पनि ल्याउन जान्छु होला, त्यहाँ तल काट्दै हुनुहुन्छ अरे दिदीकोमा, एकछिन पछाडि दिउँसो दिउँसो काट्ने कुरा चाहिँ छ। अनि त्यही हो भिडियोमा अब आजको दिन के के हुन्छ, अब भोलि त सङ्क्रान्ति भइगयो, अब तरुल सरुल खानुपर्ने हुन्छ। अनि आजको दिन चाहिँ के के हुन्छ चट्ट देखाउने नै छु होइन, भिडियोलाई हेर्दै गर्नु होला। अहिले चाहिँ म चट्ट अब खानासाना खान्छु होइन, के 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 काम गर्छु, अब भयो भने तरुल खान जाने। सो गाइस, अहिले चाहिँ म यता चट्ट दोकानतिर जाँदैछु होइन, खानासाना पनि खाएँ। अनि अगाडि आराम गर्नु पऱ्यो भनेको त फेरि त्यो मटर सटर चनासना भिजाउनु पर्ने अरे, अनि ल्याउनु पर्ने भयो क्या। अनि भोलि सङ्क्रान्तिको लागि चाहिँ चट्ट तेलसेल रोटीसोटी पोल्ने होइन सामानहरू, अनि मटर सटर चनासना ल्याउनु पर्ने हुन्छ। अनि त्यही भएर म चाहिँ जाँदैछु अहिले।
त्यही हो, चट्ट सामान लिएर अनि एकछिन आराम साराम गर्नुपर्ने हुन्छ। पहिले चाहिँ ल्याइदिइहाल्नु पऱ्यो क्या, किनकि भिज्दै गर्छ नि त। अनि त्यहाँ भतिज छ कि छैन, भतिजको बाइक लगेर जानु पऱ्यो भनेको, त्यो छ कि छैन मैले फोन चाहिँ गरेको छैन। बिहान चाहिँ फोन गरेको थिएँ, घरमै छु भनेको थियो, अहिले चाहिँ छ कि छैन। अनि अहिले चाहिँ म जहाँ चाहिँ चट्ट अब अनि के हुन्छ, छ थिएन भने अब फेरि कसको बाइक खोज्ने यहाँ, फेरि केटाहरू कहाँ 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 गएको हुन्छ, बाइकै भेटिँदैन। मेरो जान्छ लास्टै अल्छी लाग्छ यार। अनि धेरै टाढो त छैन कि, र पनि हिँड्दा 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 गलिहालिन्छ क्या, बिस्तारै हिँड्दै जानु। अनि अल्छी त्यहाँ छ होला, छ होला, अहिले चाहिँ कहीँ गएको छैन होला, उसलाई चाहिँ जाने भन्दै थियो होइन, हेर्नु गएको छ कि छैन, तर भरे भरे जान्छ होला जस्तो लागेको थियो मलाई चाहिँ। के छ ल खाऊ खाऊ, साथी लिएर आएको आज फेरि मैले। खाऊ खाऊ, खोल्न आउँदैन होला, खेलाउँदै बोक्ने सामान लानुपर्ने भयो, रोटी खाने रे काका। के चना छ काका? चना चना र मटर आधी आधी गरिदिनु त। आयो आयो, अन्जु भाउजू हुनु न दिदी। ओ खाऊ, खोलेर खाऊ। उहाँ हुँदैन अब, भयो त्यति नै। ल त्यति नै हो। घर तरुल के गर्नु, गाउँभरि छ वन तरुल पनि। कसरी रहेछ वन तरुल?
मैले त लिएको छैन। कसरी भने लक्ष्मी सुन्यौ?
त्यहाँ आउँदैछ सोध्नु न।
टमाटर छ यहाँ हेर त।
छ होला हौ। अहिले चाहिँ चट्ट अब म यहाँ चोक आएको छु होइन, हल्का सामानहरू किनेर अनि घर चल्दिने, त्यही हो। अहिले अब यहाँ सामान लानुपर्ने हुन्छ। काका हल्का बिजी हुनुहुन्छ अरे क्या। अनि यता मैले चाहिँ आज साथी लिएर आएको, बाइक स्टार्ट गरेको, यता भान्जो स्वाट्ट चढिदिइहालेँ, अनि ल्याइदिएर आएको क्या। सबै दोकानै चाहियो भन्छ लु, देखाएको देखाएको। भयो रहर पुग्यो? हँ? अब प्लास्टिक बोकिहालेछन् फेरि। वाक्कै लाग्यो नि यार मलाई, दोकानै उठाउन खोज्छन्। को हो यस्तो? आमामा के हो त्यो? ओठमा रातै छ त अनि।
के के खा त अनि?
चाउचाउ किनिदिएको भुजिया रिटर्न हानिदियो अरे फेरि चाउचाउ माग्देखि। अहिले ढुक्क भयो होला होइन? होइन? अब चट्ट नानी हेरिदिनु पर्ने छ फेरि गएर। कपडा धुने अरे। होइन? के छ तिमीहरूको खबर? नाच्छौ तिमीहरू? लु म बजाइदिन्छु, नाच्छौ? हँ? बजाउँदै बसेको?
अहिले चाहिँ मारिदिएको नि।
के साग? आमामामा, हिजो बेलुकी आएर सागको सब्जीसँग भात नै नरुचेर
के अरे?
हँ?
अब खाने, खाने, अब खाने।
लौरेलाई बिदा गरिहाल्छ। ए बिदा अरे खुसी बनाइयो। चौ प्लास्टिक पनि टिपेको छ। चकचक गरेर गरेर चकचक गरेर फेरि जाने, फेरि ओर्ल भन्दा पनि ओर्लिँदैन। यहाँ त फेरि आउने बित्तिकै ओर्लिन्छ नि थपक्कै। ओर्लेको भए पो पक्रेको पक्रेको। आउनु मामा हो तिमीहरूको। सो गाइज, अब चाहिँ म चट्टै यहाँ बाइक साइक पनि ल्याएँ अनि घर सर जानुपर्ने हुन्छ होइन। अनि त्यही हो, कपडा सपडा धुने, नानी हेरिदिनु पर्ने। अनि म चाहिँ अब घरतिर लाग्छु। सो गाइज, अहिले चाहिँ दिउँसोको समय छ होइन। अनि त्यहाँ तलतिर सरिता दिदीकोमा चाहिँ सुँगुर काट्ने कुरा थियो नि त दिउँसो। अनि म चाहिँ जाँदैछु मासु लिन। अनि भोलिको लागि एकदम तयारी भइरहेछ क्या।
उता घरमा चाहिँ पिठो सिठो काट्ने, अब तरुल तरुल खन्ने भइरहेछ। अनि म चाहिँ झट्ट मासु लिएर आउँछु। अहिले दिउँसो काट्ने भन्दै थिएँ, के गर्दैछन् होइन, बा काटेको छैनन्। अब हेरौँ के हुन्छ। झट्ट मासु लिएर भरे सब रेडी हेर्नुपर्ने हुन्छ होइन। हेलो गोसवालाहरू, के छ? दुईजना पुरा रेडी अवस्थामा हुनुहुन्छ त नि। कसलाई बढाउलाई? बाबै छैनन्? गोपीचन्द बाबै, डाक्टर गोपीचन्द। खोइ सुँगुर
सानोले सबै ल्याएछन् अघि पारीबाट। तिमीलाई सन्तलाई एक किलो थोपारिदिए भन्छ, मलाई एक किलो थोपारिदिइहाल्यो।
बङ्की बङ्की जबरजस्ती भिडाउँदै हिँड्दैछ त। माइसहरूकोमा पनि बङ्गै भ्याएर हिँड्यो क्या।
मासु किन
अँ जेसुकै गर भनेर एक
भन्दै थियो र
नखाने
केजी छोडिदिएर, एक केजी छोडिदिएर रहेछ।
होइन, नखाने भन्दै थिएँ।
अस्ति मासु लगाएको रहेछ, विचार गरौँ भनेको रहेछ।
किलो मलाई तिमीलाई 1 किलो अरे, कुन कुनलाई
अनि लिएर धपक्क राख्दैन ढिँडमा हिँड्यो, जबरजस्ती फर्कायो फेरि। म त हाँसु।
अनि ल्याए।
म यिन खप्पा लगाइरहेको छु।
लु लु चट्ट काटकुट गरेर भुटुवा सुटुवा हानेर सङ्क्रान्ति त यहाँदेखि मनाउनु पर्छ।
हो र। अहो,
के अरे
खान्छ भनेर
के बिहार? ओहो बिहार चाहियो अन्त धामीहरूलाई नि। दिदी
बियर त कहाँबाट ल्यायो?
ऊ पर छ है सुँगुर चाहिँ टक्क
त्यो बियरको बोतलमा नि पानी हालेर पठाइदिँदा भइगयो त।
त्यो भाइले दाउ खान्छ है, त्यहाँ हेर्ने।
पुरा रेडी नै भइसक्यो। यहाँ छ है माल मिटर चाहिँ आजको सानो सानै रहेछ यार। चारो हालिदिनु त चट्ट। ल म चाहिँ यहाँ चट्ट होइन सब्जी पकाउन आँटिरहेको छु। यहाँ सब रेडी छ। हालिदिन्छु नि फेरि म सब्जी त फेरि। हेर म त यहाँ कुक हो त,
यहाँभित्र छ क्या प्लास्टिक, मैले
किन म चाहियो त्यहाँ? उता चाहिँ चट्ट सुँगुर कटिङ भइरहेछ होइन।
लु जा जा त
होइन म पकाउँछु, उतै उचाल्नु उचाल्नु।
जा, जोक्दे।
निकालेको पो त बदमहरूको।
ल तेलै टक्केको रहेन, तेलै खरिएन रहेछ। यो तोरीको तेल रहेछ यार, गनाउँछ होला हौ होइन। उज्जवल
खरेन भन्दा गरौँ नि।
उज्जवल, आम्मामा मलाई के साह्रो कुरो। उज्जवल यहाँ यहाँ यहाँ
बोलाएको नसुनिरहेको, टाढाबाट बोलाएको त, नजिकबाट बोलाएको सुने छैन।
हेर, यो चपिङ बोर्डै रहेनछ, कस्तो ठिकै
यहाँ भ्लग बनाउँदैछ देखेन यहाँनिर?
धेर नहाल है।
ए भ्लग बनाउँदैछ यहाँनिर।
ए तेलै नखरी हालेछ नि एउटाले फेरि अब
त्यहाँ खरिसक्यो भइसक्यो।
गनाएर अहिले डङडङै हुन्छ।
जोख्ने त्यत्रो मान्छे के त्यो तेल अनि कस्तो खरिएन यहाँ होइन, दामी भइसक्यो होइन।
कति केजी छ? 1 केजी यहाँनिर।
के छ टप टप हानिदिने हो पकायो अरे। अब ए मलाई खेदाउँछ कि के हो है, जिन्दगी धुवा धुवा भने जस्तो भइरहेछ त हौ यहाँ त। ब्लड लाउने कि नलाउने
लाउने खान्छन् है सबैजना।
खान्छन् होला। ठिक छ।
ठिक छ,
आज मासु कति खान्छ तिमी?
आज खाइन्छ आधी केजी।
आधी केजीले पुग्दैन त तिमीलाई त भन्ने कुरा। ल नि भान्जोलाई दह्रो हान्ने अरे नि दादा मान्जुश्रीले।
भरे बेलुका सेकुवा।
सेकुवा खाने अहिले नै बनाउन नि सेकुवा नि, किन भरे भोलि हामी पनि हाने सेकुवा खाने मासु पुग्छ जस्तो लाग्यो मलाई पनि। के हुँदैछ त्यहाँ? टमाटर छ नि होइन अहिलेलाई एउटा मात्रै।
पुगिहाल्छ नि एउटाले।
मासु त फेरि एवान पकाइदिन्छु नि भरे हेर है।
आन्द्रा पनि बेच्ने होइन त? दाजु आधी केजी आन्द्रा।
अलिक बेसा पुगेन जस्तो छ। रिङ्के भुङको रागोलाई के भुङको चुले सिले ताप्ले झुङमा काटेर अरू त मर तरौला किटे छापर खरौला। झरो त अनि माल देख्यौ?
एक पिस झरेछ क्या, दुई पिस
त्यो पोलेर हाल्दैन है।
उसले त फेरि भ्याउँछ तर नि।
हुन्छ। पोहोर साल खुसी पर्दा जतन गरी
आमामामामा नुन तानिने।
पनि। स्केल हुन्छ भान्जा बाबु, स्केल चट्ट अहिले हेर स्केलमा। साल माया सानै भयो है, मजाले चलेन नि।
कराई अलिकति ठुलो भयो हुन्थ्यो नि।
दाजुको 2 केजी।
चट्ट छोपिदिनुपर्छ अब। यहाँ उज्जवल, यहाँ माल रेडी भइसक्यो चट्ट है। मिठो छ हेर कस्तो छ। चक्कु नै भुत्ते रहेछ यार। लु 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 भयो, लु निकाल्नु। यो थालोहरू लग्दै भित्र निकाल्नु त दिदी।
बाहिर तिवारी
कहाँ राखिदिनु? पक्रिने केले दाजु लग्नु त।
यो बसमा हालेको
हालेको हो, त्यो अलिक धेरै नै थियो क्या यहाँ भरेको लागि अरे। म थालमा आएँ, म भात खान्छु। पक्रिने नै भेट्दिनँ म चाहिँ फेरि। म यहाँ हिरोहरू पुरा मासु खान आएको होला। उजा कहाँ बसेर खाउँ यार?
के अरे
हो त्यो बच्चाको माउ।
आइज आइज मासु खानु।
बच्चाको माउ हो,
काली काली
कहाँबाट आएछ हौ नेपाल कि एउटा देऊ त।
म त ल्याउनु
खोर्सानी कहाँ दिएको थिएँ मैले अघि?
म पनि आइसकेँ।
मासु पुऱ्याइस्?
मासु पुऱ्याएर आइसकेको हो।
घरको अर्को ल्याउनु पर्यो भन्दै कुकुर सेतो।
के?
म धोबेतिर जाँदा हेर्छु
कसको कुकुर?
उसमा चाहिँ गयो कि जस्तो लागेको छ यता यो सिङ्गे गाउँतिर नि।
कहाँ बसेर हानिदिउँ यार भात?
भात पो खानु लाग्नु भएको?
म भातै खान्छु। मासु खान्नस्? आई।
मासु खाँदैन?
ल मैले पकाएको कस्तो हुन्छ माल चट्ट। खोर्सानी कहाँ दिएको थिएँ मैले अघि? त्यहाँ छ? कहाँ हो? ए बोर्ड होइन हौ, अघि टिपेर आएको छ। कहाँ दिएको थिएँ बोर्ड त अहिले त कहीँ फलेको भए पो। कसले?
सुँगुरले।
मान गरिदियो त खान्छ।
बिरालोले त मुसा सबै नखाँदो रहेछ। हिजो अस्ति टाउको मात्रै खाएछ मेरोमा, यत्रो मुसा मारेको थियो, खाइरहेछ।
अँ।
त्यो पच्छ नि, भित्र तातिन्छ होला अनि आँखामा।
कुकुर ठुलो हुन्छ नि त बिरालो हो।
मोबाइलमा देखाउँछ त मामा। यिनीहरूलाई भात चिउरा खान्छन् कि के खान्छन् अब अझै सोधेर।
चिलले त खागोलाई पनि पो उ गरिदिन्छ हौ।
चिउरा खाने कि
जाँड साँड पनि व्यवस्था रहेछ। हो, हम त नै यहाँ बसेर खानु भए त मजा हुन्थ्यो होला।
कहाँ बस्न अनि
मुढा छैन नि त,
बस्छ
भात खाने?
मुढा
मुढा छैन।
भात र मासु।
मुढा पर्दैन हौ, माथि नै बस्नु।
माथि अप्ठ्यारो भयो नि त बडाउ, माथिबाट अप्ठ्यारो भयो। यसरी बस्छु टक्क।
सुदीप र यिनीहरू उसलाई चाहिँ म यहाँ भातै खानु भोक लागेर म त छ कि छैन भात पनि
खाने त हो।
हेर्नु भएको छैन?
हेरेकै छुइनँ, हेर्न नि भ्याउनु पऱ्यो नि।
ओहो,
अहो, भात चाहिँ त्यसलाई चाहिन्छ।
सेरो भएको हुन्छ होला।
ए भात त लु भान्जालाई मात्रै पुग्ने रहेछ।
अनि
खत्तम भयो भने चिउरै हालिदिनु।
सानो भान्जा मात्रै पुग्छ।
चिउरै होला, हुस्सै भयो त।
पर जाउँ है तरुखानु भोलि
भोलि चाहिँ के खान जानु आज?
यति ल्याएको थियो माथिबाट सोफाको बाटोमा नि
कसले?
म के तर खाँदिनँ।
कुन हो मेरो
गन्तर्नु पर्छ हौ।
बस्ने
चम्ची? एलेक्स चम्ची ल्याऊ, चम्ची ल्याऊ।
गुन्जु यहाँ बस्नु न, यहाँ छ, यहाँ
यता बस्नु।
ए यहीँ रहेछ, छोडिदियो।
पानी आउँ भनेको थियो सुँगुर पानी आउँछ त।
यो मेरो हो
जाम लाउँदैन।
ल ल भोलि आउँछ।
दिदी, उयो ल्याउनु खोर्सानी।
ए अलिक छोटो भयो खुट्टा।
मासु नै सिद्धियो अरे हौ।
फोटो तपाईँको अघि आएको नि।
भान्जालाई
ल।
बोसो निकालिदिनु
सुब्बा हौ सुब्बा, ए सुब्बा,
के लान्छ हौ।
बुढाले माछा कुकुरले खाँदैन न।
लाली अरे नाम पनि।
सुब्बा, ए ओ सुब्बा,
है नखाने म यो।
यो कुकुर कहिले म
दाजु खै उचाल्ने भयो। त्यो भात लगाएको चोखै हो।
उजाला दिइसकेँ। कान्छीहरू
म नखाने दाजु।
खाएन त के अदुवा लाग्छ।
उयो लगाएको होला अदुवा। अदुवा त अदुवा लगाएको छ। खाने एक दुईवटा हौ रिदमलाई त।
खोर्सानी ल्याइदिनु न हौ।
आमालाई भन्।
चम्ची।
अलिक झोल लगाइदिनु होइन, एक दुईवटा हौ।
मासु दिनु न भाउजू, म जानु। होइन, नखाने भाउजू, म अदुवा लगाएको न।
खाँदैन
अदुवा लगाएको खाँदिनँ हौ। मसला फेरि अदुवा बोक्नु त।
लु भित्र राखेर
बादमा अगाडि त्यो फेरि रुक्को रुक्कै गर्छ।
त्यो कुमान काका
हो।
यता यता रिल्याक्स।
उभि उभि छ त। ओ छिटो खाऊ टोलीहरू, खाऊ खाऊ खाऊ। हेलो,
सुँगुरको मासु खाए जस्तो अलिक हुन्छ नि।
बुढोहरू त खाएर टाप हाने क्या सबै। हेलो गएको ल
मलाई कता ग्यामहरू
ल गएको ज्ञान अहिले।
नानीहरू राख्नु गएको होला।
अँ अब भरे कतिखेर आउँ।
छोरी मान्छे ग्याम।
टाढी स्पोर्टिङ हाम्रो क्लब, अनि त्यहाँ अरू होला। ल साथीहरू, चट्ट चिउरा र मासु पनि हान्ने होइन। अनि त्यही हो चट्ट। अब चाहिँ अनि गएर हल्का फुल्का कामहरू छ होइन, के के सामान रेडी गरिदिनु पर्ने, अनि गरी पनि सक्यो कि के गरेको नि थाहा छैन। अनि अब चाहिँ भिडियो पनि लाइभ पनि इन्ड गर्नुपर्ने हुन्छ होइन। अनि यतिन्जेलसम्म भिडियोलाई हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्दैछु। हस्त बाई।